नमस्कार, इमेज विशेषमा स्वागत छ। आज हामी इमेज विशेषमा भारतसँग भएको विद्युतीय व्यापार दीर्घकालीन समझदारी, यसको कार्यान्वयन, यसले जगाएको उत्साह, यसको चुनौती लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीज्यू। उहाँलाई स्वागत गरौँ। गणेश सर, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
इपानले त भारतसँग भएको दीर्घकालीन विद्युतीय व्यापार सम्बन्धी समझदारीको स्वागत गरेको छ। यसले साँच्चीकै कतिको उत्साह जगाएको छ?
नेपाल लगानीको हिसाबले अथवा जलस्रोतको हिसाबले संसारमा दोस्रो धनी देश भनेर हामी स्कुलमा पढ्थ्यौँ र साँच्चै नै यो देशलाई समृद्ध बनाउने, आर्थिक हिसाबले सम्पन्न बनाउने भनेको ऊर्जा नै हो भनेर हामीले पनि पढेका छौँ र सबै राजनीतिक पार्टी र जनताले पनि त्यही भनिरहेको परिस्थिति थियो। त्यो हुँदाहुँदै पनि जलस्रोतबाट त्यस्तो उल्लेखनीय हासिल केही योगदान यसबाट दिएका थिएन, त्यस्तो हासिल गर्न सकेका थिएन। जस्तो बर्खामा चाहिँ हामीसँग अहिले केही समयदेखि 2-3 वर्षदेखि बिजुली बढी हुँदै गएको थियो र त्यो बढी हुँदै अब हुन त आजको परिस्थितिमा त्यति बढी हुनुपर्ने स्थिति त थिएन, तर बढी हुनुको कारण चाहिँ जस्तो नेपालमा कतिपय इन्डस्ट्रीहरूले बिजुली मागिरहेको थियो, पाएको थिएन। कतिपय ठाउँमा विद्युत खपत हुने स्थिति थियो, त्यसले पाएको थिएन। र अर्को कुरा थुप्रै आयोजनाहरू बनिसकेका थिए तर ट्रान्समिसन लाइन बनिसकेका थिएन, त्यसले गर्दाखेरि पनि खपत हुन सकेका थिएन। र वास्तवमा हामीलाई चिन्ता के थियो भने योभन्दा अघिल्लो वर्ष पनि 500 मेगावाट जति खेरा गयो भनेर आइरहेको थियो र यो वर्ष पनि झन्डै झन्डै 300 र दसैँको बेलामा त 500 मेगावाट खेरा गयो भनेर आइसकेको थियो। र अहिले भनेको जस्तो नेपाल र इन्डियाको बिचमा यो वर्ष पनि झन्डै झन्डै 600-700 मेगावाट गयो र 15 अरब नाफा भयो भनेको छ। र त्यसमा चाहिँ रियल टाइम मार्केट सुरु भएको थियो। जस्तो दसैँमा 500 मेगावाट खेरा जाँदाखेरि जतिखेर तुरुन्त तुरुन्तै बेच्न सक्ने स्थिति भइसकेको छ अहिलेलाई। भन्दाखेरि हामी त्यो खेरा गइरहेको स्थितिमा र खेरा जाँदाखेरि चाहिँ वास्तवमा प्राधिकरण र हाम्रो बिचको सम्झौता भनेको चाहिँ हामीले विद्युत उत्पादन गर्ने, गरिसकेपछि उसले 30 वर्षको लागि हाम्रो सम्झौता हुन्छ र उसले किन्नुपर्ने बाध्यात्मक व्यवस्था थियो। त्यो हुँदाहुँदै पनि ट्रान्समिसन लाइन नभएका कारणले गर्दाखेरि भनेर जति उत्पादन हुन्छ अथवा जति ट्रान्समिट हुन्छ त्यति मात्रै किनिदिने खालको गरिरहेको थियो। अब सबभन्दा बढी चिन्तित केमा थियौँ भने अब आउने वर्ष अहिलेलाई झन्डै झन्डै 2900 मेगावाट जति उत्पादन भयो भनेर भनिरहेको छौँ र अहिले थुप्रै प्रोजेक्टहरू कन्स्ट्रक्सनमा छ, झन्डै 3000 मेगावाट कन्स्ट्रक्सनमा छ, तर आउने बर्खासम्म झन्डै झन्डै 4000 पुग्छ कि भन्ने आँकडा देखिन्छ अहिले। र त्यो हेर्दाखेरि आजै हेर्ने हो भने खपतका त्यस्तो ठुलो चेन्ज होला जस्तो देखिँदैन, किनभने खपत गर्नको लागि एउटा त इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, अनि जतिसुकै गरे तापनि त्यो ठाउँमा जसलाई बिजुली चाहिएको छ त्यहाँ पुर्याउन सक्ने व्यवस्था गर्नु पर्यो एउटा। अर्को कुरा इन्डक्सन र गाडीको जतिसुकै कुरा गरे पनि काठमाडौँमा धेरै इन्डक्सन बाल्थे होला, तर कसैको चुलोसम्म बिजुली पुर्याउनलाई त्यो अनुसारको क्वालिटीको बिजुली चाहियो। पुराना तारहरूलाई फेर्नुपर्छ, नयाँ नयाँ खालको हुनुपर्छ, घरमा हाम्रा पुराना मिटरहरू छन् होला तिनीहरूलाई फेर्नुपर्छ। त्यसले गर्दा हामी के चिन्तित थियौँ भने अबको बर्खामा बिजुली गइदिएन भने र झन्डै झन्डै 1500-2000 मेगावाट गइदिएन र प्राधिकरणले पनि किन्दैन भने निजी क्षेत्र डुब्ने स्थिति थियो, ब्याङ्कहरू डुब्ने स्थिति थियो। निजी क्षेत्र डुब्नु भनेको, ब्याङ्क डुब्नु भनेको झन्डै यहाँ 40 लाखभन्दा बढीले लगानी गरेका छन्, उहाँहरूले प्रतिफल पाउँदैन थियो र अल्टिमेटली जनताले राखेको पैसा ब्याङ्कमा, त्यसमा ब्याङ्कले साउन्ड ब्याज नपाउँदा पनि थुप्रै खालका समस्याहरू हुन्छ भन्ने खालको सोचाइ थियो। वास्तवमा यो वर्ष जेठदेखि 2000 मेगावाट चाहिँ भारतले किन्ने भन्ने खालको एउटा न्युज आयो। त्यो अत्यन्त एकदम सकारात्मक र एकदम वास्तवमा यो क्षेत्रमा लाग्ने र हामी मात्रै लाग्नेलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनताको लागि एउटा खुसीको कुरा हो। किनभने 2000 मेगावाट जानु भनेको आउने वर्षमा झन्डै झन्डै 50 अरबभन्दा बढी चाहिँ विदेशी मुद्रा आउन सक्छ र खपत पनि बढ्न सक्छ। त्यसैले गर्दाखेरि हामीले यो सम्झौतालाई एउटा ऐतिहासिक कदम र सुरुवात भएको छ। हुन त सुरुवात हुनु नै सबै सम्पन्न हुनु त होइन, यसका थुप्रै कुराहरू छन् यसलाई सम्पन्न गर्न, त्यही पनि अब एउटा सुरुवात भएको छ। यसले गर्दाखेरि एउटा पोजिटिभ साइन आएको छ। त्यो सँगसँगै भारतमा मात्रै होइन, बङ्गलादेशको लागि पनि बाटो खोल्ने जस्तो खालको 40 मेगावाट जाने भन्ने भएको छ। 40ले भोलि 4000 मेगावाट जानको लागि सहयोग पुग्छ भन्ने हिसाबले हामीले साँच्चै नै यो एउटा ऐतिहासिक कदम भएको छ, एउटा ऐतिहासिक काम भएको छ।
एक थरी त सम्झौता घोषणा भयो, घोषणा भएको झन्डै वर्ष दिन हुन लाग्यो, वर्ष दिनमा बल्ल समझदारी भयो। एउटा त समझदारी पनि ढिला भयो। अर्को उत्पादनको दृष्टिले हामी 100 वर्ष नाग्दाखेरि बल्ल 2800 2900सम्म मेगावाट बिजुली उत्पादन गर्न सक्षम भयो। यो हिसाबले एकातिर हामीले के यति उत्पादन गर्न सक्छौँ त भन्ने एउटा चुनौती छ, अनि अर्को के चाहिँ यो समझदारी कार्यान्वयनमा आउला त भने जसरी
होइन, सबभन्दा एकदमै राम्रो कुरा हो। वास्तवमा झन्डै झन्डै 7 महिनाभन्दा बढी भयो प्रधानमन्त्रीहरूले, दुईवटा प्रधानमन्त्रीहरूले कमेन्ट गरेका र त्यसपछि पनि थुप्रै बजारमा कुरा
10 वर्षमा 10,000 मेगावाट भने वर्ष दिन त त्यसै जान लाग्यो।
त्यही त होइन, अब थुप्रै बजारमा होइन भारतले झुक्क्यायो भन्ने, कहिले के भन्ने खालको समाचारहरू पनि सुन्यौँ, तर प्रोसेसमा टाइम लागेछ भन्ने पर्ला। यसलाई पोजिटिभ हिसाबले लिँदाखेरि वास्तवमा एउटा सम्झौता भइसकेको छ। र अर्को सबभन्दा चुनौतीको कुरा के भने हामी साँच्चै नै 113-14 वर्ष भयो यो जलविद्युत क्षेत्रको विकास भएको र वास्तवमा त्यसलाई भन्ने हो भने झन्डै 80 वर्ष जति त खासै केही पनि भएन। 2050 सालमा प्राइभेट सेक्टर आइसकेपछि त्यसपछि पनि अझ भन्ने हो भने 58 सालपछि चाहिँ अलिकति यसको विकास भएको देखिन्छ र त्यसमा पनि 70 सालदेखि चाहिँ अलिक अझै विकास भएको देखिन्छ र 65 सालमा नेपाल सरकारले 10 वर्षमा अब 10 वर्षमा 10,000 मेगावाट चाहिँ उत्पादन गर्ने भन्ने खालको सरकारले नीति लियो। त्यसपछि अलिकति एग्रेसिभली अगाडि आएको देखिन्छ। तर त्यो हुँदै गर्दाखेरि अहिले झन्डै झन्डै 20,000 मेगावाट उत्पादन हुनुपर्ने हो, तर भएन। किन भन्दा सबभन्दा ठुलो समस्या भनेको 75 सालदेखि झन्डै झन्डै यो क्षेत्र रोकिया जस्तो छ, अगाडि बढ्न सकेका छैन। एक त थुप्रै प्रोजेक्टहरू पिपिएमा पुगेका छन्, पिपिएमा पनि अड्किसकेका छ र एकैचोटि पिपिए खोलिदिइहालेको स्थिति छैन एउटा। र अर्को कुरा त्यसपछि थुप्रै खालका समस्या परे, कोभिडका समस्या परे, पहिलो त्योभन्दा पहिला भुइँचालोले हाने होइन सरकारले होइन, दुई तिनवटा कुरा छ पिपिए अड्किनुको कारण।
पिपिए किन अड्केको छ? के ट्रान्समिसन लाइन बनाउन नसकेर
एक त हामीले पिपिएको स्टेजसम्म पुग्दाखेरि थुप्रै खर्च गरिसकेका हुन्छौँ र त्यहाँ पिपिएमा गएर अड्क्यो। अब जस्तो दुईवटा समस्या पऱ्यो, एउटा पिपिएमा अड्क्यो, पिपिएमा पुगिसकेपछि हामीले 5 वर्षभित्रमा पिपिए गर्नुपर्ने भन्ने प्रावधान छ, जेनेरेसन लाइसेन्स लिनुपर्ने भन्ने प्रावधान छ। तर हामीले त्यो लाइसेन्स बचाउनको लागि जेनेरेसन लाइसेन्स लिन थाल्यौँ। तर जेनेरेसन लाइसेन्समा के प्रावधान छ भने जेनेरेसन लाइसेन्स लिएको 2 वर्षभित्र फाइनेन्सियल क्लोजर गरेन भने त्यो चाहिँ अटोमेटिक क्यान्सल हुने भनेर भनेको छ। साँच्चै नै सरकारले पिपिए नगरिदिएको कारणले कुनै लाइसेन्स क्यान्सल हुन मिल्दैन भन्ने हाम्रो एउटा कुरा, किनकि हाम्रो कारणले गर्दा हो भने मिल्यो, हामीले नगरेको कारण होइन छ, अब अहिले थुप्रै छ र हामीले सरकारसँग र विद्युत प्राधिकरणसँग डिओडीसँग हामीले कुरा गरिरहेको छौँ यसमा।
त्यसरी क्यान्सल भएको छ? त्यसरी
एउटा कुरा त्यो। अर्को कुरा विद्युत प्राधिकरणलाई के भयो भने अब यो पिपिए गरौँ ला, प्राइभेट सेक्टर एकदम एग्रेसिभली अगाडि बढाएको छ, प्रोजेक्ट बनाउँदै जान्छन्, बनाउँदै गइसकेपछि प्रत्येक वर्ष बर्खामा चाहिँ हाम्रो बिजुली किन्दैन भनेर हामी डेलिकेसन गइरहेका छौँ र साँच्चै नै थुप्रै प्रोजेक्टहरू आयो भने मैले यो बिजुली देशभित्र खपत पनि गर्न सक्दैन, तुरुन्तै बिक्री गर्न पनि सक्दैन, किनकि भारतले त्यो खालको सम्झौता भए पनि थिएन, भारतले किनिदिन्छ कि किन्दैन भन्ने खालको एउटा दुविधामा थियो र त्यो खालको रिस्क लिनलाई पनि सरकारलाई गाह्रो भएको थियो। त्यसले
एउटा समयमा ट्रान्समिसन लाइन बनाउन सकेन, अनि अर्को चाहिँ उसैले बजार नदेखेर पनि समस्या भयो।
बजार नदेखेर पनि सक्दैन। त्यही भएर हामीले दुइटै कुरा गरेका थियौँ, ट्रान्समिसन लाइन प्राइभेटलाई पनि दिनुपर्छ, निजी क्षेत्रलाई पनि दिनुपर्छ, निजी क्षेत्रले पनि बनाउँछन् भनेर हामीले धेरैचोटि धेरै राउन्डमा कुरा गरेका थियौँ। एउटा कुरा। अर्को कुरा सरकारले कहिलेकाहीँ सरकारले मात्रै गरेर हुँदैन, निजी क्षेत्र पनि छ यहाँ, निजी क्षेत्रले बेच्नको लागि पनि त्यत्तिकै भूमिका खेल्छ र हामी पनि बेच्न सक्छौँ भनेर हामीले थुप्रै फोरमहरूमा र माननीय मन्त्रीज्यूहरूसँग पनि कुरा गरेका थियौँ र हामीले इन्डियन खरिदकर्ताहरूलाई पनि बोलाएर एग्रिमेन्ट पनि गरेका थियौँ होइन, त्यो किनिदिने भन्ने खालको।
हजुर,
तर कस्तो भने अहिलेसम्म त्यो लाइसेन्स दिने भइसकेको छैन र अहिलेको विद्युत विधेयकबाट दिने भन्ने थियो, पहिला विद्युत विधेयक पनि फर्कियो र त्यो फर्किसकेपछि फेरि अध्यादेशबाट दिने भन्ने भएको थियो। त्यो कुरा हुँदा हुँदै सरकार परिवर्तन भयो, त्यसले गर्दाखेरि त्यो रोकिसकेको छ। र वास्तवमा पिपिए नहुनुको मेजर कारण भनेको सरकारले यो बिजुली तुरुन्तै देशभित्र खपत गर्न सक्छु भन्ने उहाँहरूलाई कन्फिडेन्ट भएन र त्यो सँगसँगै बेच्ने पनि नभएर त्यसले गर्दाखेरि भएको। तर अब धेरै पुराना कुरा गरेर पनि हुँदैन। अब त सरकारले भारतीय पक्षसँग 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर एउटा सहमति गरिसकेको छ, एग्रिमेन्ट भइसकेको छ, दिन पनि सुरु भइसकेको छ। अब त ढिला गर्नुपर्ने त कारण छैन, हैन। जस्तो नेपालमा अहिले हेर्दाखेरि लाइसेन्स लिएर पिपिए गरुन्जेलसम्म 5 वर्ष लाग्छ,
बनुन्जेलसम्म 15 वर्ष लाग्यो, अनिखेरि अर्को 15 वर्षमा त सरकारले बुझाउनु पर्यो प्रोजेक्ट।
होइन? त्यही त 5 वर्ष त अब जस्तो डकुमेन्टेसन गर्नै लाग्ने भयो,
त्यो जेनेरेसन सुरु भएको दिनदेखि त लागु हुने होइन नि प्रोजेक्ट त अनुमति लिएको दिनदेखि होला।
होइन? त्यही त प्रोजेक्ट अनुमति लिएको दिनदेखि हुन्छ। अब कतिपय अहिलेको समस्या चाहिँ के छ भने सरकारले अथवा विद्युत प्राधिकरणले समयमा पिपिए गरिदिएको छैन। जेनेरेसन लाइसेन्स चाहिँ प्रोजेक्ट बचाउनको लागि हामीले जेनेरेसन लाइसेन्स लिनु पर्यो। जेनेरेसन लाइसेन्स लिएको 3-4 वर्ष 5 वर्ष भइसक्यो, यता प्रोजेक्टको आयु घट्या घटै छ, पिपिए भइरहेको छैन। त्यसले गर्दाखेरि हामी पिपिए नगरिदिएको कारणले गर्दाखेरि जेनेरेसन लाइसेन्सको म्याद घट्या छ भने त्यसलाई चाहिँ पिपिए भएको मितिदेखि गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ सरकारलाई। सायद अब त्यो अब किनकि अब एकदम प्रोग्रेसिभ हिसाबले एकदमै देशलाई बनाउने हिसाबले अब सोच्ने भएको हुनाले गर्दाखेरि
भन्न त सरकारले अब ऊर्जाबाटै समृद्धि अर्थतन्त्रमा होइन क्रान्ति ल्याउने होइन भनेर प्राथमिकता दिएको छ, घोषणा गरेकै छ।
त्यही त
ऊर्जा क्षेत्रलाई मुख्य प्राथमिकता बजेटमा पनि राखेकै छ। फेरि पहिला निजी क्षेत्रले ठुला ठुला आयोजनाहरू बनाउन सक्दैन, ठुला ठुला आयोजनाहरूमा निजी क्षेत्रले त्यति गर्न सक्दैन भन्दा भन्दै अहिले त झन्डै 2200 मेगावाट बराबर त प्राइभेट सेक्टरको पुगिसक्यो। प्राइभेट सेक्टरले उत्पादनमा त राम्रै योगदान पुर्यायो नि त होइन। अब त तपाईँहरूका कुरा सुनिनुपर्ने हो नि
होइन, यस्तो सरकारले वास्तवमा यो क्षेत्रलाई प्रायोरिटी दिनुपर्ने, यो देशलाई साँच्चै नै आजको दिनमा पनि यदि प्राइभेट सेक्टर थिएनै भने आज पनि 18 घन्टाभन्दा बढी लोड सेडिङ हुन्थ्यो देशमा। त्यो कुरा सरकारले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा थुप्रै प्रोजेक्टहरू आउँदै गर्दैछ यहाँ, होइन? अब पिपिए गरेर यसलाई चाहिँ तुरुन्तै अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। अब जस्तो सबभन्दा ठुलो कुरा सरकारले हामीलाई धेरै नै समस्याहरू, थुप्रै समस्याहरू छन् यसको बावजुदमा। जस्तो प्राइभेट सेक्टरले यति धेरै काम गरिरहेको छ देशलाई साँच्चै नै आर्थिक रूपले समृद्ध बनाउनको लागि एकदमै ठुलो, किनभने यो देशमा थुप्रै खालका व्यापार छ, हुँदाहुँदै पनि राष्ट्रिय प्रायोरिटीको सेक्टर र देश बनाउने सेक्टर भनेर यो क्षेत्रमा लागे। त्यति हुँदाहुँदै पनि यति धेरै चुनौती र यति धेरै समस्याहरू छन् र थुप्रै कतिपय कुराहरू बाहिर आएको छैनन्, तर अहिले बिस्तारै बिस्तारै बाहिर आउन थालेका छन्। वनका समस्याहरू अब अहिले त प्रधानमन्त्रीज्यूदेखि लिएर प्रधान सेनापतिदेखि मन्त्रीज्यूदेखि है सांसदज्यूहरूदेखि सबैले त्यो कुरा भन्न थालिसके बजारमा।
होइन। एकदम जुझारु, एकदम अहिलेको एमडी विद्युत प्राधिकरणका कुलमान घिसिङज्यू नै एउटा डिएफओले चाहिँ 2-3 वर्ष चाहिँ रोकिदियो होइन, वनमा चाहिँ के गर्नै सकिएन, ट्रान्समिसन लाइनमा यत्रो अवरोध आयो भनेर उहाँै भन्न थाल्नु भएको छ।
होइन, त्यही त एउटा रुखको कारणले गर्दाखेरि 5 वर्ष ट्रान्समिसन लाइन बनाउन सकेन, त्यस कारणले गर्दा तपाईँहरूको बिजुली किन्न सकेन भनेर भनेको छ। एउटा कुरा, दुईवटा कुरा भन्छु यसमा। एउटा त्यो भनेको सरकार हो, विद्युत प्राधिकरण भनेको सरकारले सरकारी काम गर्नुपर्ने कुरा गरिदिनुपर्छ भन्छौँ हामी, होइन? हुन त हामीले प्राइभेट सेक्टरले गरेको कुरालाई पनि टाइमली निर्णय गर्नुपर्छ भनेर भन्छु। एउटा जस्तो एउटा एक्जाम्पल के छ भने भर्खरै एउटा 8वटा प्रोजेक्ट रहेछ, 8वटा प्रोजेक्टले लाइसेन्स लिएछ, लिइसकेर उसले लाइसेन्स लिइसकेपछि त उसले डिजाइनको काम गर्न सक्छ, इआईको कामहरू गर्न सक्छ, कति ठाउँमा जग्गा किन्छन्, बाटो बनाउन थाल्छन्। लाइसेन्स लिएदेखि त अन्य काम पनि त गर्छन्, पिपिए भएपछि काम गर्ने भन्ने होइन। तर 2 वर्ष अथवा 2.5 वर्षपछि वनले आएर यो क्षेत्रमा प्रोजेक्ट गर्न पाइँदैन भनेर भन्यो। भनेपछि त्यति लगानी भएको पैसा त कसले बेहोर्ने त, होइन? सरकारको त्यो खालको चाल। अब अर्को कुरा, भर्खरै एउटा प्रोजेक्टको मैले अस्ति पढेको थिएँ, एउटा इन्टरभ्यूमा पनि सुनेको थिएँ, 875 रोपनी जग्गा किन्नुपर्छ अरे एउटा प्रोजेक्टले, 75 रोपनीभन्दा बढीको हदबन्दी छ। भनेपछि 875 रोपनी जग्गा कसको नाममा किन्ने, कतिवटा कम्पनी बनाएर किन्ने, होइन? त्यस कारण साँच्चै नै सरकार अब विकास चाहन्छ भने अहिलेसम्मको नि मैले अघि पनि भने अहिलेसम्म के के भयो भन्दा पनि अब 10 वर्षमा 10,000 मेगावाट बेच्ने सरकारको प्लान हो भने यो त इन्डियालाई मात्रै हो नि, बङ्गलादेशको छुट्टै कुरा छ फेरि। र अहिले सरकारको कुरा गर्दा जस्तै इप्पानको कुरा गर्दा त हामी 10 वर्षमा 30,000 मेगावाट उत्पादन गरौँ, 10,000 मेगावाट चाहिँ देशभित्र खपत गरौँ, अबको 10 वर्ष भनेको ऊर्जा दशक घोषणा गरौँ र यसलाई साँच्चै नै पुर्याउने हो भने, टाइमली गर्ने हो भने अझ ऊर्जा विकासको लागि ऊर्जामा सङ्कटकाल लाउँ भनेर हामी भन्दैछौँ हामी। तर सरकारको कुरा गर्दा पनि अबको 10 वर्ष भनेको 28,000 मेगावाट उत्पादन गर्नुपर्छ भनेर सरकारले एउटा लक्ष्य ल्याएको छ र त्यसमध्ये 15,000 बेच्ने त्यो सम्भव छ, फेरि किन्ने बाहिर पनि भइसक्यो, र 13,000 चाहिँ देशभित्र खपत गर्ने भने 2035 सालसम्म 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भनेर लक्ष्य लिएको छ। भनेपछि अब त्यो लक्ष्य पुरा गर्नको लागि 10 वर्ष भनेको त टाढाको कुरा होइन नि, अहिले कुरा गरेको त 5-7 दिन त सिद्धिसक्यो
होइन, सरकारले घोषणा गरेर त कति वर्ष भइसक्यो हजुर।
होइन। त्यही त, जस्तो अहिले सिग्नेचर भएकै पनि त 4-5 वर्ष भइसक्यो, कन्ट्याक्ट भएको 4-5 दिन भइसक्यो। भनेपछि 10 वर्ष टाढाको कुरा होइन। अब त सरकारले एकदमै यो क्षेत्रमा एउटा उच्च स्तरीय संयन्त्र बनाउनुपर्छ, एउटा पहिलो कुरा सरकारी। दोस्रो कुरा उच्च स्तरीय राजनीतिक सहमति गर्नुपर्छ र प्रत्येक यो अहिले हामीले 13वटा मन्त्रालय जानु पर्दो रहेछ। त्यसले गर्दा हामी के भन्छौँ भने साँच्चै नै यदि सरकारले अब यो लक्ष्य पुरा गर्ने हो भने 10 वर्षमा 10,000 मेगावाट भारतलाई मात्रै बेच्ने हो भने, खपत गर्ने हो भने, बङ्गलादेशलाई बेच्ने हो भने अब सरकारले यी झन्झटिला प्रक्रियाहरूलाई चाहिँ एकदम त्यसलाई चाहिँ सल्भ गर्दै जाँदाखेरि ऊर्जा मन्त्रालयलाई शक्तिशाली बनाएर ऊर्जा मन्त्रालयको एउटा डेस्कबाट सबै कुरा हेर्ने खालका वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। नत्र भने हामीले यो डकुमेन्टेसनकै लागि 5-7 वर्ष कुद्ने हो भने 10 वर्षमा यो 28,000 त होइन 2,000 मेगावाट पनि बन्न सम्भव छैन। हामी के देख्छौँ भने अस्तिसम्म बिजुली चाहेको थिएन कि कसैले किन्दैन कि भन्ने थियो होला, त्यसैले अचेत गर्न खोज्या होला, तर अब त बिजुली उत्पादन गर्नुपर्ने दिन आएको छ। त्यसले गर्दाखेरि म के भन्छु भने साँच्चै नै सरकारले, किनभने सरकारले पनि यो देशको समृद्धि चाहन्छ, पोलिटिकल पार्टीहरूले पनि यो देशको समृद्धि चाहिन्छ र हामी जनता त झन् एकदमै यो देशको आर्थिक अवस्था माथि आओस् भनेर सोचिरहेका छौँ। र यदि साँच्चै नै यो गर्ने हो भने सरकारले नीतिगत सुधार गरिदिनुपर्छ। पहिलो कुरा नीतिगत सुधारमा थुप्रै कुराहरू छन्, यो वनका कुरा छन्, भूमिका कुरा छन्, सबभन्दा ठुलो स्थानीय समस्याहरू छन्। हामी
तपाईँहरू त फेरि दोहोरो स्थानीय तहले सबै कर तिरेर फेरि स्थानीय तहले छुट्टै कर मागिरहेछ।
जस्तो अब अर्को स्थानीयमा कुनै प्रोजेक्टमा बनाउँदै जाँदाखेरि त्यहाँ गएर सुरक्षाका कुराहरू छन् र अर्को कुरा जस्तो लगानी गर्यो, पिपिए गरिदिएको छैन, पिपिए तुरुन्तै खोलिदिएर अगाडि जानुपर्छ। र अब पिपिए भइसकेपछि पनि अब ब्याङ्कले आजको दिनमा भन्ने हो भने लगानी गर्ने वातावरण छैन। ब्याङ्कले जतिसुकै जेसुकै भने तापनि ब्याङ्कसँग पैसै पैसा छ भने तापनि, तर हिजोसम्म उहाँहरूको कुरा के थियो भने हामीले लगानी गरिहाल्दा पनि तपाईँहरूको बिजुली प्राधिकरणले पनि किन्दैन, खेर जान्छ, तपाईँहरूले साउ ब्याज तिर्न सक्नुहुन्न, कहाँबाट लगानी गर्ने, किन लगानी गर्ने भन्ने खालको कुरा आउँथ्यो। अब त बायर तयार भइसक्यो होइन, एउटा त्यो छ। र अर्को कुरा के छ भने हामी भनेको एउटा फिक्स रेटमा 30 वर्षको लागि विद्युत प्राधिकरणसँग सम्झौता गरेको हुन्छ, त्योभन्दा बढी हामीले पैसा पाउँदैनौँ। तर अहिलेको थुप्रै समस्याहरूले गर्दा बाढी, सुक्खायाम, कहिले ट्रान्समिसन लाइनको समस्याले गर्दाखेरि हाम्रो त्यही त हाम्रो इन्कम घट्दैछ।
अहिले त भ्याट पनि बढ्यो भन्दै भनिन्छ।
र अर्को कुरा ब्याज 7, 8, 9% थियो, अहिले 13, 14ले गर्दा ब्याज सबै घट्दैछ हाम्रो इन्कम चाहिँ। तर सरकारले अहिले नै आएर स्थानीय निकायले भनेर चिठी पठाउन थालिसके। हामीले
त्यही त अस्ति भर्खर मन्त्री गुहार्न जानुभएको थियो तपाईँहरू
मन्त्रीको हाम्रो भनाइ हामीले ट्याक्स चाहिँ राज्यलाई तिर्ने, सङ्घीय सरकारलाई तिर्छौँ र सङ्घीय सरकारलाई तिरेको ट्याक्स 50% हामीले जति बुझाउँछौँ ट्याक्स त्यो 50% सरकारले राख्छ, 25% 25% चाहिँ प्रदेशले राख्छ र 25% चाहिँ स्थानीय निकायलाई दिन्छ।
25 स्थानीय
भनेपछि त्यो त सरकारले दिने हो। अब अहिले स्थानीय निकायले हामीलाई फेरि चिठी लेखेर यो पैसा चाहिँ ले भन्न थाल्यो भने कि सरकारले के भनिदिनु पर्यो भने हामीलाई बुझाउनु पर्दैन, सिधै स्थानीय निकायलाई बुझाए हुन्छ भनिदियो भने त हामीलाई त तिर्नुपर्ने ट्याक्स जसलाई पनि तिर्ने हो। तर हिजो स्थानीय निकाय र प्रदेश थिएन, सरकार मात्रै थियो। अब आउने विधेयकमा त्यो खालको बनाइदियो भने त हामी आफै फेरि हामीले तिर्ने ट्याक्स हामीले तिर्ने पनि होइन, विद्युत प्राधिकरणसँग पैसा हुन्छ हाम्रो, उसले काटेर हाम्रो पैसा जसलाई बुझाउनु पर्ने उसैले बुझाइदिन्छ। भनिसकेपछि हामी अरूको जस्तो ट्याक्स तिर्दैन भन्ने हुँदैन हाम्रो, किनकि सबै पैसा भने त विद्युत प्राधिकरणसँग हुन्छ, उसैले तिर्छ। त्यसले यस्ता नयाँ नयाँ नियम निकालिदिन्छ। अर्को कुरा अहिले नै योभन्दा अगाडिको बजेटमा हामी अघि भने हामी त त्योभन्दा बढी कमाउनै सक्दैनौँ र खर्च चाहिँ घटाए घटै छ। अहिले ब्याजले गर्दाखेरि
कमाइ फिक्स भयो, लागत बढ्दै गयो,
लागत चाहिँ अब हामीले ट्याक्सको कुरा गर्दाखेरि भ्याटको कुरा हामी जब सम्पूर्ण जस्तो प्रत्येक वर्ष रिपेयरमा थुप्रै पैसा खर्च गर्नुपर्ने हुन्छ र हामीले रिपेयर गर्दै गर्दाखेरि 1%मा मेसिन औजार पनि 1%मा ल्याउनलाई छुट दिएको थियो र रिपेयरका सामानहरू पनि 1%मा छुट दिएको थियो सरकारले। र अहिले चाहिँ आएर त्यसलाई भ्याट लगाइदिने भने भ्याट लाउने भन्दा पनि 1% तिरेको कुरा मिनिमम 28% तिर्नुपर्ने भयो। अब अहिले आएर 28% भयो मिनिमम, त्यो कुनै कुनै त 54%सम्म तिर्नु पर्दो रहेछ।
1%बाट एकैचोटि 28%।
अब त्यो खालको सरकारले यस्ता खालका नीति ल्याउँदै जाने भनेको चाहिँ कस्तो भने बिजुली उत्पादन नगर
त्यही त, तपाईँहरू यत्रो समस्या झेलिरहनु भएको छ, त्यो समस्याबाट गुज्रिरहनु भएको छ। तपाईँ जुन दिन सम्झौता भइरहेछ त्यही दिन तपाईँहरू चाहिँ दोहोरो करले हामी समस्यामा पऱ्यौँ, यो किसिमले त लगानी निरुत्साहित हुने भयो भनेर चाहिँ मन्त्रीले गुहार्न गइरहनु भएको छ। अनि यस्तो समयमा यो एउटा अलिकति भारतले किन्देला कि भन्ने एउटा खालको समझदारी हुने बित्तिकै त्यो पनि त्यसका कार्यान्वयनको त त्यसमा फेरि चुनौती छँदैछ। अब सबै उत्पादनमा किन्ने भन्ने कुरा पनि भएन होला, त्यसपछि विभिन्न नेगोसिएसन हुनुपर्ने होला, यत्रो भइरहेछ। अनि अब हामी उत्साही भएर के गर्ने त सर?
होइन, यस्तो देशको बिजुली बाहिर खपत गर्न नसकेका हामीले वास्तवमा साँच्चै हो भने हामीले देशभित्र खपत गर्नुपर्छ। र हाम्रो देशको बनोट कस्तो छ र खोलाको नेचर कस्तो छ भने हामीसँग बर्खामा बिजुली बढी हुन्छ। बढी भएको बिजुली बेच्नु भनेको राष्ट्रको लागि भनौँ न समृद्धिको एउटा पहिलो द्वार हो भन्नु पर्ला होइन। र त्यो सँगसँगै हाम्रा समस्या भनेको सरकारसँग हो। अब विदेशीलाई सुनाएर हाम्रो यसो गर्यो भनेर भन्ने पनि होइन, हाम्रा समस्या सरकारसँग हो। र सरकारसँग हामी के भन्दैछौँ भने साँच्चै नै अब हामी निजी क्षेत्र अबदेखि चाहिँदैन भन्यो भने हामीलाई चाहेन होइन।
होइन
अब नभए सरकारले भए जति सबै
होइन, यहाँका स्वदेशी आन्तरिक लगानीकर्ता उत्साहित नभई, सन्तुष्ट नभई, खुसी नभई बाहिर मात्रै लगानी सम्मेलन गरेर अनि उनीहरूलाई चाहिँ आऊ भनेर लगानी आह्वान गरेर मात्रै उनीहरू आउँछन् र फेरि अनि
आउँदैनन्। हाम्रो भनाइ के भने यदि सरकारले साँच्चै नै अब ल हिजो समस्या पऱ्यो त्यो पनि छोडिदिउँ, अब त खुल्यो नि बाटो, त्यसले गर्दाखेरि अब नेपाली निजी क्षेत्रलाई, नेपाली जनतालाई साँच्चै नै सरकारले भन्नु पऱ्यो कि ल साँच्चै अब यो क्षेत्रमा तपाईँहरू आउनुहोस्, हामी वातावरण बनाइदिन्छौँ, हामी सुरक्षाको व्यवस्था गरिदिन्छौँ, हामी ब्याङ्कलाई लगानी गर्ने वातावरण बनाइदिन्छौँ। त्यो गर्नुभयो भने र सँगसँगै कस्तो भने कतिपय प्रोजेक्टहरूलाई अब अहिले भन्दाखेरि 46 खरब पैसा चाहिएको छ अरे टोटल 28,000 मेगावाट पुर्याउने हो भने बिजुली उत्पादन गर्न, त्यही त बिजुली उत्पादन गर्न र यो ट्रान्समिसन लाइन बनाउन गएर 46 खरब चाहिन्छ भनेर भन्दा यदि साँच्चै नै खोलिदिने हो भने नेपाली जनताहरूले 10,000 मेगावाट चाहिँ झन्डै झन्डै 10 वर्षभित्रमा नेपालीहरूले गर्न सक्छन्।
त्यो हाम्रो लगानीका लागि क्षमता पुग्छ पुग्दैन सम्भावना।
र त्योभन्दा ठुलोको लागि त हामीले पनि विदेशी गुहार्नुपर्छ। एउटा कुरा हामी पनि ब्याङ्क खोज्थ्यौँ, विदेशी ब्याङ्कहरू, विदेशमा थुप्रै खालका यी कार्बन फन्डहरू अथवा यो त ग्रिन इनर्जीको कुरा भयो, यस्तोमा लगानी गर्ने संस्थाहरू थुप्रै छन्, हामी कुरा गर्छौँ। तर सरकारले फेसिलिटेट गरिदिनु पऱ्यो नि त्यसको लागि।
फेरि भारतले जुन बिजुली लाने भनेको छ त्यसमा पनि शर्तहरू होला विभिन्न, होइन र? फेरि चाहिँ आफ्नो लगानीलाई प्रोत्साहन गर्ने, होइन, उनीहरूको आयोजनालाई प्रोत्साहन गर्ने, उसको झन्डै कति 1800-2000 मेगावाट त उसको लगानीवाला छ भन्ने छ, के छ त्यसमा
अनि यस्तो अब त्यसमा जस्तो भारतको थुप्रै खालका सम्झौता के अरे आफ्ना एजेन्डाहरू थिए त्यसमा होइन। उसका पहिला त 51% भारतीयको हुनुपर्छ भन्ने थियो 2-4 वर्ष अगाडि होइन।
भन्ने थियो।
त्यसपछि नेपाल सरकारले र हामी प्राइभेट सेक्टर होइन, हाम्रो प्राइभेट सेक्टरले पनि हामीले धेरैचोटि पहल गऱ्यौँ, एम्बेसीमा धेरै कुरा गऱ्यौँ, भारतमा पनि गएर धेरैचोटि यसमा छलफल गऱ्यौँ र सरकारले पनि धेरैचोटि छलफल गर्यो र यो हटाएर जस्तो अहिले नेपाली र भारतीयले लगानी गरेको प्रोजेक्टहरूलाई भनेको छ।
उसको ऊर्जा नीतिमा त्यस्तो
अब बिस्तारै के हुन्छ भने नेपाली र भारतीयहरूले लगानी गरे मात्रै भन्ने पनि हुँदैन। जस्तो भारतीयले लगानी गर्दा पनि यहाँ भारतबाट सिधै भन्दा पनि विश्वका थुप्रै देशहरूबाट लगानी आएछ।
मरिससबाट लगानी आएछ, युकेबाट लगानी आएछ, अन्तबाट लगानी आएछ, हैन। त्यसले गर्दाखेरि अब बिस्तारै यो ग्रिन इनर्जी हो, भारतलाई कुनै न कुनै हालतले बिजुली चाहिन्छ, संसारको आँखा पनि नेपालमा छ लगानी गर्नको लागि। तर
एउटा उत्पादन क्षमता हैन, लगानीको कुरा भयो, अनि प्रसारण लाइनको भयो हैन, अनि नीतिगत कुराहरू भए, अनि भने एक किसिमले चुनौती विपत्ता छ हैन, चुनौती उल्लेख्य छ र उत्पादन र निर्यात प्रवर्धनको लागि अब गर्नै पर्ने नीतिगत कुराहरू के हुन्, एक दुईवटा टु the बुँदागत रूपमा भनिदिनु त अब अन्त्यमा।
सुरक्षाको कुरा छ अर्को, होइन। सबभन्दा पहिलो कुरा जस्तो 13,000 मेगावाट खपत गर्ने भनेको छ, अब 2035 सालसम्म 13,000 मेगावाट खपत हुन्छ नेपालभित्रमा।
आशावादी त हुनै पर्यो।
किनभने हामी अहिले त बत्ती मात्रै बालेको छौँ नि घरमा, अब त बिस्तारै प्रत्येक घरको चुलोमा बिजुली पुग्नु पर्यो, इन्डक्सनमा खाना पकाउनु पर्यो, प्रत्येकले गाडी अब बिजुलीका गाडीहरू चलाउनु पर्यो र पुराना गाडीहरू पनि त्यसलाई पनि इलेक्ट्रिकलमा चेन्ज गर्दै जानु पर्यो। अहिले लाइन काटिँदैछ थुप्रै, अब त लाइन काट्ने बेला होइन। प्रत्येक इन्डस्ट्रीलाई, ठुलाभन्दा सानो सानो इन्डस्ट्रीलाई पनि यदि विद्युत खपत गर्छ भने तिमीहरूको जेनेरेटर राख्नै पाउँदैनौ त्यहाँ, म 24 घन्टा बिजुली दिन्छु भनेर अगाडि बढ्नु पऱ्यो। र जसले बढी खपत गर्छ त्यसलाई चाहिँ म पैसा पनि सस्तो पारिदिन्छु, सब्सिडी दिन्छु भनेर सरकार अगाडि जानुपर्छ। किनभने खपत भएन भने यो बिजुली बेच्छु मात्रै भनेर पनि हुँदैन, होइन। यी सबै कुरा गर्नलाई ट्रान्समिसन लाइन बनाउनु पऱ्यो टाइममा, होइन। ट्रान्समिसन लाइन बनेन भने हामी जतिसुकै उत्पादन गरेर जतिसुकै कुरा गरे पनि काहीँ पनि पुग्दैन। र सबभन्दा चुनौती भनेको अहिले नीतिगत समस्याहरू छ। वनका एकदमै वनका रुख काट्न पनि, यो जमिन लिज गर्नलाई पनि यति धेरै समस्या छ कि यसलाई चाहिँ वास्तवमा सरकार सांसद एक ठाउँमा बस्यो भने त एकै दिनमा हल होला नि। यो त धेरै ठुलो फास्ट ट्र्याकमा जानु पऱ्यो नि, यो एउटा कुरा त्यो।
त्यो वनको युज भएको जग्गा हैन प्राइभेट सेक्टरसँग किनेर निजी जग्गा किनेर दिँदाखेरि त त्यो त त्यति जग्गा त हुनु पनि पर्यो नि हैन।
होइन, अहिलेको कानुन अनुसार हेर्ने हो भने अब यो प्रोजेक्ट वनको जे छ नि, कुनै पनि निजी क्षेत्र अथवा नेपाल सरकारले बनाएको ट्रान्समिसन लाइन बन्नै सक्दैन। किनकि त्यो राइट वेको जग्गा किन भनेर भन्दाखेरि र वनले जति उसको जति त्यो प्राइस राखेको छ पहिलाको भन्दा 5 डबल बढाएको छ, त्यो गऱ्यो भने नबन्ने खालका नीति ल्याउनु हुँदैन। र यस्ता र त्यसै कारणले हामी के भन्छौँ भने ऊर्जा क्षेत्रमा सङ्कटकाल लाउनुपर्छ भनेर किन भन्यो भने यी नियमहरू सस्पेन्ड भएर 10 वर्षमा कम्तीमा 28,000 मेगावाट उत्पादन गरौँ न, त्यसपछि जस्तोसुकै हामीसँग बिजुली चाहिँदैन भनेपछि त जस्तोसुकै नियम लाए पनि भयो, त्यो गर्नु पऱ्यो। अर्को कुरा सबभन्दा ठुलो कुरा के छ भने सुरक्षाको चुनौती छ हामीलाई, त्यो सरकारले एड्रेस गरिदिनु पर्यो। हदबन्दीको समस्या छ, त्यो सरकारले एड्रेस गरिदिनु पर्यो र तुरुन्तै पिपिए गरेर अगाडि बढाइदिने हाल्नु पर्यो। र पिपिए गरिसकेपछि प्रोजेक्टहरू जति बजारमा जान्छन् तिनीहरूलाई चाहिँ पहिला पहिला त्यो थियो, अहिले चाहिँ हामी के भन्छौँ भने 2090 सालसम्म यो 28,000 मेगावाट नपुगिन्जेलसम्मलाई कम्तीमा ब्याङ्कहरूले 20% उनीहरूको पोर्टफोलियोको 20% चाहिँ लगानी यो क्षेत्रमा लगानी गर्नु पर्यो। यसले कस्तो भने लगानी मात्रै हुँदैन, लगानी गरेर पैसा पनि आर्जन गर्दै जान्छ, होइन। त्यसले त्यो आर्जन गरेको पैसाले फेरि अर्को काम गर्दै जान्छ। त्यसले गर्दा फेरि एउटा अर्को कुरा विदेश एक्सपोर्ट गरेर पनि पैसै कमाउँछ, यहीँ खपत गरेर पनि खपत गर्दा त झन् त्यसको 5 डबलभन्दा बढी फाइदा दिन्छ। त्यसले गर्दाखेरि यी खालका नीतिगत निर्णयहरू चाहिँ सरकारले यदि साँच्चै गरिदिने हो भने हामीले सरकारले सोचेको कुराहरू धेरै मात्रामा नेपालका प्राइभेट सेक्टरहरूले पुर्याउन सक्छ।
हजुर, यसको लागि सरकार गम्भीर हुनुपर्छ, यसको नीतिगत समस्याका चाङहरू चाहिँ सुधार गर्नुपर्छ, समस्या सम्बोधन हुनुपर्छ।
होइन, नीतिगत भनौँ न एउटै उसमा सुधार गर्नुपर्छ, राजनीतिक सहमति हुनुपर्छ।
हजुर, आशा गरौँ। हजुर,
राजनीतिक सहमति हुँदाहुँदै जनतालाई पनि बुझाउनु पर्यो यो वास्तवमा यो क्षेत्रले यो देशलाई बनाउँछ भन्ने एउटा कुरा। अर्को कुरा सम्पूर्ण जनतालाई लगानी गर भनेर लगानी मैत्री बनाउनु पर्यो एउटा कुरा। अर्को कुरा ट्रान्समिसन लाइन थुप्रै जनताको जग्गाबाट जान्छ, त्यो जनताहरूले पनि उनीहरूको उचित मूल्य दिएर दिलाउने व्यवस्था गर्नु पर्यो एउटा कुरा। अर्को कुरा सरकारले के गर्दैछ भने ट्रान्समिसन पहाडतिर प्रोजेक्ट बन्ने भयो, तराईतिर पनि थुप्रैतिर अब ट्रान्समिसन लाइन जाने भयो। त्यसले ट्रान्समिसन लाइन जहाँबाट जान्छ अथवा टावर पर्ला, तार पर्ला, ती जनताहरूलाई चाहिँ सेयरमा चाहिँ पहिलो प्रायोरिटी दिने भनेर एउटा निकाल्दैछ।
त्यो भनेको पनि कस्तो भने भोलि यति आयोजना प्राविधिकले मात्रै पाउँथ्यो, अब ट्रान्समिसन प्राविधिकले पनि त्यो सेयरमा लगानी गर्न पाउने भयो भने एक त पहिलो पनि जग्गाको एउटा एक खालको दाम पनि पाउँछ र भोलिपल्ट उसले पनि लगानी गर्दै जाँदाखेरि प्रोजेक्टहरू बन्दै गर्दा आइपिओ निस्किँदै गर्दाखेरि उसले त्यहाँ पनि लगानी गर्ने मौका पाउँछ।
अहिले चाहिँ आयोजना प्रभावित मात्रै थियो, अब त ट्रान्समिसन वेबाट त्यही त आयोजनाहरूमा पनि सेयरलाई प्राथमिकता दिँदाखेरि, सेयरमा प्राथमिकता दिँदाखेरि राम्रै रिजल्ट आएको थियो।
प्राथमिकता दिने भनेर सरकारले र अहिले इपान र सरकार ऊर्जा मन्त्रालय भएर धेरै चरणमा कसरी गर्ने भनेर एउटा छलफल हुँदैछ। वास्तवमा यो पनि राम्रै कुरा हो र नेपाल सरकार, राजनीतिक पार्टी र नेपाली जनताको साथ चाहिन्छ यो साँच्चै पुरा गर्नलाई।
हजुर
त्यो भयो भने धेरै हदसम्म सम्भव छ।
हजुर, आशा गरौँ यस क्षेत्रका समस्या सम्बोधन हुनेछन् र हामी उत्पादन र निर्यातमा सफल हुनेछौँ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।